देशको चौथो अङ्ग मिडियालाई पनि आफ्नो ग्रिपमा राख्नको लागि, तलमाथि नलेखिदियोस् भन्नेको लागि यी सब हत्कण्डा अपनाइराखेको छ।
तपाईहरुको लागि म अनसन बस्न तयार छु। यी तयार छु म यी संविधान मिडियाको लागि म यी संसदको ढोकामा म बस्न तयार छु।
अनसन बस्न तयार हुनुहुन्छ मिडियाको लागि?
यहाँबाट पुलिस के अरे मर्यादा पालकले बाहिर राख्यो भने बाहिर बस्न तयार छु।
होइन, तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
सञ्चार मन्त्री के थाहा हुन्छ? केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् तपाईँहरूले।
अनि मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो नि त
कानुन मन्त्रीले पनि
तपाईँ त हाम्रो संरक्षक अभिभावक हो नि।
मान्यज्यू, तपाईँ त हाम्रो संरक्षक हो मान्यज्यू। हामी माथि हमला भयो भने तपाईँले जवाफ दिने हो नि त मान्यज्यू।
त्यही कारणले म भन्छु, अहिले त सिडिओ अफिस कार्यालयमा मात्र कुरो आएको छ, अब हरेक चौकीमा तपाईँहरू दौड्नु पर्ने तपाईँहरूले नै ल्याएको गणतन्त्रको दिनले देखाउन थालिसकेको छ।
मिडिया सम्बन्धी जुन कानुन आयो, न प्रेस काउन्सिलमा कहिले छलफल भयो, हामीलाई समितिमा यो सञ्चार समिति शिक्षा समितिमा बोलाइयो, हाम्रा प्रतिनिधिले पनि न यो विषय कहिले भयो।
अन गरिदियो
कुलिङ अफ पिरियडमा जसरी स्वाट्ट बुँदा थपियो नि, त्यस्तै अहिले मिडिया सम्बन्धी यो जुन कानुन तपाईँले पास गर्नुभएको छ, अब के सिडिओ साहबको निगाहमा हामीले मिडिया चलाउनु पर्ने हो? यो कस्तो कानुन पास गर्नुभयो मन्त्रीजी तपाईँहरूले?
यो सञ्चार मन्त्रालयले ल्याएको विधेयक हो।
है, हेर्दै अन छ।
त्यहाँ कहिले छलफलै भएको छैन, हामी पनि छौँ नि त छलफलमा, छलफल नभइकन कसरी आयो यो? त संविधानको तपाईँको त बरखिलाफ भयो मन्त्रीज्यू, हेर्नुहोस् प्रेस स्वतन्त्रताको त विरुद्धमा गयो नि यो त। यो कसरी यस्तो यस्तो कानुनले आइरहेछ भन्नुहोस् त मन्त्री, तपाईँ त कानुन मन्त्री हुनुहुन्छ।
होइन, कुनै पनि कानुन।
स्वागत छ। नमस्ते। अब हुँदा हुँदा अहिले यो मिडियाको विषयमा पनि न कहिले प्रेस काउन्सिलमा छलफल भएको छ, न पत्रकार महासङ्घमा, न समितिमा, समितिको त्यो छलफलमा चाहिँ हामीलाई पनि बोलाइएको थियो, हाम्रो तर्फबाट पनि प्रतिनिधिहरू जानुभएको थियो। यो छलफल जिन्दगी भएकै छैन। तर 81 एकैचोटि अहिले विधेयक कानुन हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ जिल्ला प्रशासनका प्रमुख कार्यालयका सिडिओ साहबको चाहिँ निगाहमा मिडिया चलाउनु पर्ने खालको बुँदा थपिएछ त्यहाँ। यो कस्तो परम्परा सुरु भयो मानवज्यू, कसरी हेर्ने यसलाई?
गणतन्त्रको ब्युटी भन्नु नै यही हो। यता हेर्नुहोस्, अब तपाईँ त सिडिओ अफिसमा चाहिँ सिडिओको आशीर्वाद अनुसार मिडिया चलाउने भन्दै हुनुहुन्छ। यस्तै हो भनेदेखि त्यो दिन आउन बाँकी छैन। चौकीको इन्चार्जसँग पनि आदेश लिनुपर्ने दिन आउँदैछ। किनकि यो गणतन्त्रका यी तिनवटा ठुला पार्टीहरूले हिजोका दिनका बदमासीहरू, चाहे त्यो उद्योग कल कारखाना विभिन्न हुने नहुने सबै लीला गरिसकेका छन्। त्योबाट बच्नको लागि तपाईँहरूलाई देशको चौथो अङ्ग मिडियालाई पनि आफ्नो ग्रिपमा राख्नको लागि, तलमाथि नलेखिदियोस् भन्नेको लागि यी सब हत्कण्डा अपनाइराखेको छ। त्यही कारणले म भन्छु, अहिले त सिडिओ अफिस कार्यालयमा मात्र कुरो आएको छ, अब हरेक चौकीमा तपाईँहरू दौड्नु पर्ने तपाईँहरूले नै ल्याएको गणतन्त्रको दिनले देखाउन थालिसकेको छ।
जस्तो अहिले तपाईँहरूका माननीय रोशन कार्कीले भन्नुभयो, तपाईँहरूलाई मलाई साथ दिनुहोस्, म त यो प्रेस स्वतन्त्रताको लागि यो विषयमा त म यो सदनमै म अनसन पनि बस्दिनँ, म त तयार छु, त्यो ढङ्गबाट अगाडि बढ्न पनि तयार छु भनेर चाहिँ एउटा आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ। यसमा के भन्नुहुन्छ?
होइन, त्यो स्वाभाविक रूपबाट हो। नेपाली जनतालाई बेच्न पाउँदैन। देशको चौथो अङ्ग पत्रकारहरूलाई झै झमेला देखाइकन मुद्दा घाँटीमा चाहिँ तरवार लड्काइकन चाहिँ बन्देज गर्न पाउँदैन। यदि कसैले पनि राष्ट्र जनता चौथो अङ्गलाई चाहिँ बन्देजको दायरामा राख्छ भनेदेखि त्यसको पक्षमा राप्रपाले सदन त के सडकमा पनि उत्रिन हामी तयार छौँ।
भनेपछि अहिलेको संविधानको प्रेस स्वतन्त्रताको बरखिलाफमा भयो।
होइन, यो गणतन्त्रमा त हामीले त पहिलादेखि नै भनिआइराखेको छु, यो देशलाई फाप्ने अफाप सिद्ध भइसकेको उसमा तपाईँहरू पनि बेला मौकामा चाहिँ अलिअलि उतातिर लाग्नु भएको कारणले त्यो चपेटमा तपाईँहरू पनि परिराख्नु भएको छ। किनकि आज कुनै पनि यी ठुला पार्टीहरू चोखो छैन, न नेता चोखो छ, बर्मलुट मचाएका छन्। खाने नखाने हुँदा हुँदा त यिनीहरूले हाम्रा भाइ छोरीहरूलाई पनि बेचेर चाहिँ उ गरिसक्यो। आज यही उसमा चाहिँ यो झन्डा झन्डै 71 दिन आज भयो हामी बहिष्कार गरिराखेको छौँ। अहिले यही मुद्दामा पनि काङ्ग्रेसका प्रमुख सचेतकज्यूले के भन्नुभयो भनेदेखि यसरी नै चाहिँ आउने आफ्नो कुरो राखेर बहिष्कार गर्ने हो भनेदेखि हामी त्यसको चाहिँ प्रतिवादमा उत्रिन्छु भनिकन उहाँले भन्नुभयो। कसले रोकेको छ उहाँलाई?
त्यो गाह्रो होला नि त फेरि उहाँहरू प्रतिवादमै उत्रिनु भयो भने तपाईँहरूलाई,
हामीलाई टिका लगाएर चाहिँ नियुक्ति पाएका होइनौँ। मलाई र मेरा पार्टीका अरू चुनाव जितेर आउने जनतासँग यी कुरा भनिकन हामी आएका छौँ। जनताको प्रतिनिधि भइकन आएको छ। हिम्मत छ भनेदेखि त्यो प्रतिकार गरोस् मात्र न, हामीले पनि जानेका छौँ।
तपाईँहरू जुझ्न तयार हुनुहुन्छ, फेस गर्न तयार हुनुहुन्छ।
त्यसकारण चाहिँ होइन, लाचार भइकन तोम शरणम गर्न तयार छैन। हामी त्यसको प्रतिकार गर्न त्योभन्दा चर्को तरिकाले हामीलाई आउँछ र हामी गर्छौँ पनि। जनताको हकमा, राष्ट्रको हकमा, धर्मको हकमा चाहिँ हामी लड्न पछि पर्ने छैनौँ भन्ने म तपाईँहरूलाई यही तपाईँको मिडियामा भन्न चाहन्छु।
फेरि पासपोर्टमा पनि खाएको छ, जग्गामा पनि खाएको छ, भिजिट भिसाको नाममा मान्छेलाई तस्करी गरेर पनि खाएको छ। प्रधानमन्त्रीले स्पेन जाँदाखेरि मान्छे लगेर उहाँ पनि त तस्कर भइसक्नुभयो, प्रधानमन्त्री पनि मान्छे लगेर उहाँ छोडेको छ, मान्छे लगेको छ। अब हाम्रो परराष्ट्र मन्त्रीज्यू उहाँको योग्यता र क्षमतामाथि म प्रश्न चिन्ह लाउँदिनँ। कति महिना नेपाल बस्नुभयो, कति विदेशमा जानुभयो, उहाँले विदेशमा भ्रमण गरेर नेपाललाई त्यसको के फाइदा भयो? उहाँको व्यक्तिगत फाइदा भयो होला, किनभने उहाँले आफूलाई भोलि प्रधानमन्त्री बन्नुको लागि ब्याकग्राउन्ड बनाउँदै हुनु होला, महिला प्रधानमन्त्री भयो भने मलाई पनि खुसी हुन्छ। तर नैतिकता भन्ने कुरा हुनुपर्छ। र म तपाईँहरूलाई धेरैलाई मैले भने, आज बिहान पनि मैले एक ठाउँमा भने, यो पार्टी विश्वेश्वरले खोलेको पार्टी हो, गणेश मान्जीको पार्टी हो, कृष्णप्रसाद भट्टराईको पार्टी हो। मेरो पनि भिनाजु सीके प्रसाई यही पार्टीमा हुनुहुन्थ्यो। मेरो भावनात्मक सम्बन्ध छ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेस बिग्रिँदाखेरि मलाई दुःख लाग्छ। बिपीले भन्नुभएको थियो कि म बिपीको समाजवाद पनि मैले पढेको छु, उहाँलाई मलाई मनपर्छ उहाँको समाजवाद, म अर्कै पार्टीमा भए पनि बिपीले के भन्नुभएको थियो भने नेताको ज्यादगी हेरेर बस्ने कार्यकर्ताहरू कि त चरम अवसरवादी हुन् कि दास हुन्। अहिलेका हाम्रा सम्पूर्ण नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अवसरवादी हुन्, मन्त्री हुला खाउँला भनेर बसेका छन्, कुरेर बसेका छन् र अर्को कुरा सभापतिको दास हुन्। धन्यवाद है।
अब मान्छे अलिकति मैले स्वाट्ट ल्याएर अब हामीले त सिडिओको निगाहमा सञ्चार माध्यम चलाउनु पर्ने हो माननीयज्यू,
होइन, अब सुन्नुहोस् न, होइन, मिडियाको गर्दाखेरि पुलिसलाई पनि प्रहरी विधेयक हेर्नुहोस्, पुलिसलाई कसको मातहतमा है ल राख्दैछन्, सशस्त्रलाई कसको मातहतमा राख्दैछन् है। अब तपाईँहरू चाहिँ के हो भने मिडिया भनेको जनतासम्मको आँखा खोलिदिने, सही कुरालाई जनतासम्म पुर्याउने मिडिया भनेको कुरा। मिडिया कसैको पनि हुँदैन, मिडिया स्वतन्त्र हुन्छ।
हो।
मिडियाले जे सही कुरा लेख्छ देख्छ त्यही सही कुरा गर्छ है, गर्छ।
अनि खबरदारी गर्छ, सरकारको खबरदारी पनि गर्छ, प्रतिपक्षी हो नि त मिडिया।
मिडियाले लेख्छ भनेर चाहिँ मान्छे सशक्त हुन्छन्। ए देख्यो भने, ए मिडियाले देख्यो भने के हो, हामी पनि कहिलेकाहीँ भाग्छौँ क्या, तपाईँहरूले देख्नुहुन्छ भने गाडी यहाँ राख्छौँ, पछाडिबाट लुकेर टाप ठोक्छौँ हामीहरू है। अगाडिबाट गयो भने ए मिडिया आउँछ मिडिया आउँछ भन्छौँ, भरे भन्दा तपाईँहरू त यतै उभिएको हुनुहुँदो रहेछ। हामी भाग्ने पनि एउटा गर्दाखेरि मिडियासँग यति डराउँछौँ कि हामीहरू हाउसमा बसेर काम बसेर हिँड्दाखेरि पनि हामी गाडी यहाँ पछाडि बोलाउँछौँ। भनेपछि मिडिया भनेको देशमा सुशासन स्थापित गर्ने वाचडग हो। त्यो चाहिँ एक प्रकारले सतर्कता भएर यहाँ भयो है भनेर उसले सङ्केत दिने हो, त्यसको मार्फतबाट जनताले थाहा पाउँछन्। अब मिडियाले सिडिओ कार्यालय अन्तर्गत राख्नु खोज्यो भनेदेखि तपाईँहरूको आवाज बन्द गर्नु खोज्यो। अब मान्छेको आवाज बन्द गर्नु कतिको सक्छ, मिडियाको कलम बन्द गर्नु कतिको सक्छ, मान्छेको आवाज बन्द गर्नु कतिको सक्छ, यसको घोर विरोध गर्नुपर्छ, आपत्ति गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ। किनभने यिनीहरूको न्युजै कभर नगर्नुहोस् न, घुस खाएका पनि नलेख्नुहोस्, राम्रा काम गरेका बाहिर गएर हेलिकप्टरतिर चढेर घुमेका पनि नलेख्नुहोस् है।
घुस खाएको नलेख्नु, त्यो त फेरि बर्बाद हुन्छ त। घुस खाएको त नलेख्नु पऱ्यो नि।
होइन, घुस होइन, केही पनि नलेख्ने, राम्रो नराम्रो चुप लाएर हात बाँधेर बस्ने, लु गर देश चलाऊ। किनभने के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, अधिकार भन्ने कुरो तपाईँहरूको अधिकार खोज्नु खोज्यो भने अधिकार भन्ने कुरो चाहिँ खोसेर लिनु सक्नुपर्छ। तपाईँहरूलाई यति तागत हुनुपर्छ, हाम्रो तपाईँहरूलाई साथ छ। यो बारेमा म पनि अरू एमाले र के अरे माओवादी र राष्ट्रपक्षसँग पनि तपाईँहरू पनि कुरा गर्नुहोस्। हामीहरू संयुक्त रूपबाट यसको लागि तपाईँहरू त धेरैजसो हाम्रो त्यति न्युज पनि लेख्नु हुँदैन, काङ्ग्रेस र एमाले अरू ठुला पार्टीहरूको लेख्नुहुन्छ। तपाईँहरूलाई साथ दिनुलाई तपाईँहरूले मिल्यो भने, उहाँहरू पनि मान्नुभयो भने म तपाईँहरूको लागि म अनसन बस्न तयार छु। यी तयार छु म यी संविधान मिडियाको लागि म यी संसदको ढोकामा म बस्नु तयार छु।
अनसन बस्न तयार हुनुहुन्छ मिडियाको लागि?
यहाँबाट पुलिस के अरे मर्यादा पालकले बाहिर राख्यो भने बाहिर बस्न तयार छु। तर यो दुईटा पार्टीहरूले पनि खोलेर आउनुपर्छ। जो प्रतिपक्षमा छौँ, आयो भने हामीहरू चाहिँ बाहिर मिडिया हामी अनसन बस्दिन्छौँ। के भयो?
तपाईँहरू बस्नु भने हामी पनि बस्छौँ सँगै।
तपाईँहरूले उहाँहरू खुलेर आउनु पर्यो र तपाईँहरूले पनि आत्मआलोचना गर्नुपर्छ। अबदेखि यी घुसियाहरूको कुरै नलेख्ने, यिनीहरूलाई सोसली बाइकआउट गर्ने, मिडियाबाट नै बाइकआउट, घुस खाएको मात्रै लेख्ने, अब कहिलेकाहीँ झुकेर राम्रो काम गऱ्यो भने नलेखिदिने भनेर गर्नुहुन्छ भने म त यति तयार छु। अब अहिले म एकछिन पार्टी अफिसमा पनि जान्छु, अध्यक्षजीसँग कुरा गर्छु। तपाईँहरूले साथ दिनुहुन्छ र अरू दुईवटा पार्टीले साथ दिन्छ भने म अनसन बस्न तयार छु।
हस्, thank you महाजी, thank you.
ल ल।
त्यो चर्चा गऱ्यौँ, स्वाट्ट ल्याएर चाहिँ समितिमा एउटा छलफल हुने, समितिमा एउटा सहमति हुने, अनि स्वाट्ट ल्याएर अर्को कानुन चाहिँ भित्रबाट चलखेल गरेर थपिने। यो अहिले मिडियामा पनि आयो कि न प्रेस काउन्सिलमा छलफल भएको छ, न पत्रकार महासङ्घमा भएको छ, न शिक्षा सूचना त्यो सञ्चार समितिमा चाहिँ कहिले छलफलै नभएको कुरो कानुन पास भइसक्यो। अब सिडिओको, जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहबको चाहिँ निगाहमा, जबकि हामी सूचना विभाग त्यस्तै गरिकन प्रेस काउन्सिलमा हामी दर्ता छौँ। अब अर्को चाहिँ अब चाहिँ दर्ता गर्नको लागि सिडिओ साहबलाई अध्ययन गरेर उहाँलाई ठिक लाग्छ बेठिक लाग्छ अनि मिडिया हो कि होइन भने उहाँले अनुमति दिने अरे सिडिओले। अब सिडिओको निगाहमा चाहिँ हामीले चाहिँ सञ्चार मिडिया चाहिँ चलाउनु पर्ने अवस्था आयो। त्यो कानुन स्वाट्टै छिराइएछ, पास भइसक्यो, के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा के हो भने उहाँहरूले अहिलेसम्म राजनीतिक यात्रा सबै गर्दै आउनुभयो, बीपी कोइराला, मदन भण्डारीहरूको नाम बेच्दै होइन। तर बीपी कोइरालाले यति सञ्चार जगतलाई सम्मान गर्नुहुन्थ्यो कि उहाँ जब एकदम सशक्त भूमिकामा हुनुहुन्थ्यो, बलियो सदनमा हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले सबै सम्पादकहरूलाई बोलाएर अनि के भन्नुभयो भने तिमीहरू मेरो बारेमा अलिक क्रिटिकल भइदेऊ न, होइन, सदनमा प्रतिपक्ष कमजोर भयो, त्यसैले तपाईँहरू मेरो बारेमा अलिक क्रिटिकल भइदिनुहोस् न, जसले गर्दा मलाई सचेत गराइरहन्छ। सञ्चारको महत्त्व डेमोक्रेसीमा त्यो बुझ्नु भएको थियो उहाँले, होइन। सचिनको लागि, सचेत गराउनको लागि सञ्चार चाहिन्छ, जसले मेरो बारेमा क्रिटिकल लेखोस्, होइन। मेरो बारेमा सबै चिज गजब छ गजब छ भन्ने साथी हामीलाई त्यति मन पर्दैन, होइन। हामीलाई चाहिँ।
धेरै वर्ष अगाडि नेपालमा पत्र पत्रिकाको इतिहास भनेर पढेको थिएँ। धेरै वर्ष पहिले मैले नेपालमा पत्र पत्रिकाको इतिहास भन्ने पुस्तक पढेको थिएँ र पत्र पत्रिकालाई कति सम्बन्धका समस्याहरू बनाएर पत्रकारलाई थुन्ने, मुद्दा लगाउने, लेखेको समाचारलाई आधार बनाएर दुःख दिने, बोल्न नसक्ने बनाउने यस्ता खालका विगतमा पञ्चायतकालमा भएका थिए। त्यही खालको पुनरावृत्ति हुने खालको जो विषय देखा परेको छ त्यो चाहिँ बेठिक हुन्छ।
भनेको अब सञ्चार गृहमा प्रहरी प्रशासनले बुट बजार्दै जतिखेर पनि प्रवेश लिन पाउने भयो।
हो, त्यस्तो ढङ्गले जो जान्छ भने मलाई लाग्छ संसदमा यहीँ आउने त हो, हामी प्रतिवाद गर्छौँ।
तपाईँहरूको स्ट्यान्ड रहन्छ, साथ छ।
रहन्छ रहन्छ रहन्छ। त्यसमा तपाईँहरूले अलिकति पनि हाम्रो पक्षमा यो विषयमा यो तपाईँहरूको लागि बोल्या होइन है,
अन्त तपाईँहरूले लोकतन्त्रलाई यति चाहिँ मेहनत गरेर सङ्घर्ष गरेर ल्याउनु भयो, आजको दिनमा एकपछि अर्को हमला भइरहेछ लोकतन्त्रमाथि, तपाईँहरू पनि अलिकति मौन हुनुभयो कि अलि निष्क्रिय हुनुभयो कि के भइरहेछ?
होइन होइन होइन, त्यो मौन निष्क्रिय भएको पनि होइन, मौन पनि छैनौँ। तर त्यो जति बेला यहाँ संसदमा प्रस्तुत हुन्छ, जति बेला त्यो आइपुग्छ त्यति बेला हामी प्रतिवाद गर्छौँ।
राजपत्रमै उल्लेख भइसक्यो।
आइसक्यो, पास भइसक्यो महाराज।
होइन, ठिक छ, त्यो लागू गर्ने क्रममा देखिने कुराहरू पनि हुन्छ नि त। कतिपय कुराहरू तपाईँले पारित भएको भन्दा बढ्ता लागू हुन्छ, व्यवहारमा बढी लागू हुन्छ। जुन कुरा कानुनी हिसाबले भन्दा पनि गैर कानुनी हिसाबले व्यवहारमा प्रस्तुत हुन गएको हुन्छ। तर मलाई के लाग्छ भने यो जे तपाईँले चासो राख्नु भएको छ, यो चासो राखे अनुसारको यो गृह प्रशासनलाई प्रयोग गरेर मिडियालाई निस्तेज बनाउने काम सम्भव हुन्न।